नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब आजको न्युजहरू सुरु गर्नुभन्दा अगाडि अब हिजोदेखि चाहिँ एकदमै पानी परेको परेको छ र तपाईहरु आफ्नो आफ्नो ठाउँमा सुरक्षित हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ र एकदमै सचेत अनि सतर्क बस्नुहोला। र आज भने 31 अक्टोबर 2025 शुक्रबारको दिन परेको छ र पानी परेसँगै जाडो जाडो अवस्था पनि आएको छ। त्यसैले पनि मैले पनि अब धेरै कपडाहरू लाउन थालिसकेको छु र तपाईहरु पनि आफ्नो ख्याल गर्नुहोला। अब चाहिँ हामी आजको न्युजहरूमा जान चाहन्छौँ। पहिलो न्युज चाहिँ छ, हिजो महिला क्रिकेट ओडिआई वर्ल्ड कपको सेमी फाइनल भएको थियो, जसमा चाहिँ हाम्रो भारतको खेला चाहिँ अस्ट्रेलियासँग भएको थियो र अस्ट्रेलियाले पहिला ब्याटिङ गर्दै रनको टार्गेट भारतलाई दिएको थियो भने भारतले भने यो टार्गेट अचिभ गरेर चाहिँ इतिहास रचेको छ। 49 ओभरको बेलामा चाहिँ यो टार्गेट अचिभ गर्न सक्यो भारतले र टार्गेट अचिभ गर्ने साथ भारतले चाहिँ इतिहास रचेको छ हाइएस्ट रन चेस गरेर। र यो खेलमा चाहिँ विशेष गरी जेमिमा रोड्रिगुइसको चाहिँ एकदमै ज्यादा चर्चा भइरहेको छ, किन भन्दाखेरि उनले 127 रन बनाएर चाहिँ not out बसेको थियो र यो गेम जिताउनमा पनि उनको ठुलो भूमिका रहेको पनि जानकारी प्राप्त भएको छ। र यसरी अब भारतले 2 नोभेम्बरको दिन चाहिँ साउथ अफ्रिकासँग फाइनल खेला खेल्नेछ। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ। प्रधानमन्त्री नरेन्द्र मोदीले सरदार वल्लभभाई पटेलको 150औं जन्म जयन्तीको अवसर पारेर चाहिँ एउटा कोइन अनि स्ट्याम्पको सुरुवात गरेको जानकारी प्राप्त भएको छ र यो कोइन अनि स्ट्याम्प चाहिँ सरदार वल्लभभाई पटेलको सम्झनामा सुरुवात गरेको पनि जानकारी प्राप्त भएको छ। र आज 150औं जन्म जयन्ती परेको छ सरदार वल्लभभाई पटेलज्यूको र हामी पनि उनको जन्मदिनमा हार्दिक श्रद्धाञ्जली उनलाई व्यक्त गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। साइबर फ्रड बढेसँगै सिक्किमको गान्तोक सदर पुलिसले एउटा नयाँ प्रकारको साइबर ठगीको बारेमा सबैलाई चेतावनी दिएको छ र यस विषयमा चाहिँ हामीले पहिला पहिला पनि सुनेका थियौँ साइबर ठगी हुँदैछ भनेर। पुलिसको भेषमा चाहिँ विशेष गरी मानिसहरूले पुलिसको भेषमा चाहिँ तपाईहरुलाई फोन कल आउँछ, त्यसपछि तपाईको आधार कार्ड या तपाईको कुनै पनि आइडेन्टिटी कार्डको आधारमा चाहिँ केही फ्रड भएको छ भन्दै तपाईलाई ब्ल्याकमेल गरिन्छ। यस्तो खालको फ्रडहरू हामीले सुनिरहेका थियौँ र त्यो आज सिक्किम पुलिसद्वारा जारी गरेको चेतावनीमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईहरुलाई फेरि पनि पुलिसकै भेषमा चाहिँ फोन गरिन्छ र अहिले भने नेपाली भाषामा बोलेर पनि ठगी गर्न थालेको भनेर जानकारी गराएको छ। र यस्तै प्रकारले सिक्किम पुलिसले जानकारी गराए अनुसार चाहिँ नेपाली भाषामा पनि बोलेर यो तपाईहरुको आधार कार्डमा केही फ्रड भएको छ या एटिएममा या प्यान कार्ड नम्बरमा चाहिँ यो फ्रडहरू भएको छ भनेर चाहिँ तपाईहरुलाई कल आउने गर्छ र यसकै आधारमा चाहिँ तपाईहरुलाई ब्ल्याकमेल गरिन्छ भनेर भन्नुभएको छ। र यो जानकारी भने गान्तोक सदर पुलिस स्टेसन इन्चार्ज निरज खतिवड़ाले दिनुभएको हो। साथै सबै नागरिकहरूलाई सचेत अनि सतर्क बस्ने पनि आग्रह गर्नुभएको छ। र त्यसैले गर्दाखेरि तपाईहरुलाई पनि कोही कोही बेला फोन आउन सक्छ पुलिसको भेषमा र तपाईहरुलाई तपाईको आधार कार्डसँग चाहिँ यस्तो यस्तो क्राइम भएको छ या तपाईको ट्रान्जेक्सन चाहिँ इलिगली यस्तो यस्तो भएको छ भनेर भन्न सक्छ र तपाईलाई फ्रड गर्न सक्छ। सचेत बस्नुहोला। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। बङ्गालमा एसआइआर को कुरा सुरु भएकोदेखि चाहिँ टिएमसी पार्टी अनि हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीले यसको विरोध गरिरहेको नै छ र त्यो विरोध पहाडमा पनि कतै कतै देखा परेको थियो। तर अहिले भने बङ्गालमा यसले गर्दाखेरि सुसाइडको केसहरू पनि आइरहेको जानकारीहरू प्राप्त भएको छ र जसमा चाहिँ हामीले हिजो मात्र 95 वर्षीय वृद्धले आफ्नो नाम 2002 को भोटर लिस्टमा नभएको भन्दै सुसाइड गरेको खबर आएको छ। र यसका साथै नर्थ 24 परगनामा एकजना 57 वर्षीय पुरुषले पनि एउटा चिठी छोडेर चाहिँ एनआरसी मेरो मृत्युको कारण हो भनेर लेखेर चाहिँ सुसाइड गरेको जानकारी पनि आएको छ। साथै कुचबिहारमा पनि 63 वर्षीय पुरुषले ज्यान लिन खोजेको थियो, तर उनको ज्यान भने बाँचेको छ र यही एसआइआरले गर्दा भनेर खबरहरू आइरहेको छ। र एसआइआरले चाहिँ बङ्गालमा एकदमै तहल्का मचाएको छ र धेरै मानिसहरू त्रासमा बाँचिरहेको जस्तो देखिन्छ। तर तपाईँ हामी भने डराउनु पर्दैन, किन भन्दाखेरि यो यति साह्रो डराउनु पर्ने विषय पनि होइन। किन भन्दाखेरि यसमा 2002 को लिस्ट हेर्नुपर्ने हुन्छ। यसमा नाम छैन भने तपाईहरूले 11वटा दस्तावेज जुन चाहिँ सरकारले भनेको छ ती दस्तावेजहरू जम्मा गर्नुपर्ने हुन्छ। त्यही पनि 11वटामा एउटा दस्तावेज तयार पारे भइ नै हाल्नेछ। बाँकी जानकारी तपाईहरूलाई आगामी दिनमा बिएलओहरूले घरमै आएर दिनुहुनेछ। र अब भने हामी अर्को खबरमा लाग्न चाहन्छौँ। हिजो कालिम्पोङ पुलिस स्पोर्ट्स क्लब अनि पश्चिम बङ्गाल आर्म रेस्लिङ एसोसिएसनको संयुक्त आयोजनामा North Bengal police arm wrestling championship भएको थियो र यो च्याम्पियनसिपमा धेरैजनाले भाग लिँदै कार्यक्रम सफल भएको पनि जानकारी प्राप्त भएको छ र यसको फाइनल भने आगामी 2 नोभेम्बरको दिन हुने पनि बताएको छ। र यसरी आर्म रेस्लिङ एकदमै कम हुने गर्छ, तर यसरी भएको बेलामा भने हामीलाई एकदमै खुसी लागेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। जिटिए चिफ अनित थापासँग हालै इन्डिपेन्डेन्ट ब्रदर्स स्पोर्ट्स क्लबका सदस्यहरूले भेट गरेको जानकारी प्राप्त भएको छ र यसका साथै जिटिए चिफले गार्ल्याङ गोल्ड कपमा सहयोग गर्ने पनि घोषणा गरेको जानकारी प्राप्त भएको छ र यो सहयोगको निम्ति आयोजक समितिले पनि जिटिए चिफलाई धन्यवाद व्यक्त गरेको छ। र अब हामी अर्को न्युजमा गइहाल्छौँ। बीजेपीले एसआइआर कार्यक्रमलाई सफल पार्न जलपाइगुडी मण्डल 2 मा सबै बीएलए यानि कि बुथ लेभल एजेन्ट 2हरूलाई एउटा बैठक बसेर चाहिँ एसआइआर विषय चर्चा परिचर्चा गरेको जानकारी प्राप्त भएको छ र यस कार्यक्रममा एसआइआर विषय जनतालाई राम्रोसँग बुझाउनु पर्ने कुरामा पनि विशेष छलफल गरेको जानकारीहरू आएको छ र यसरी बीजेपीको कार्यकर्ताहरूले पनि जनतालाई एसआइआर विषय बुझाउने कामहरू सुरु गरिसकेको जानकारी आएको छ। र अब अर्को खबर, हिजो राति 8 माइल सुनदा र गोराबारी नजिकै एउटा गाडी दुर्घटना हुँदा गाडी झन्डै 70-80 फिट मुनि झरेको र यो दुर्घटनामा भने दुईजनाको घटनास्थलमै मृत्यु भएको जानकारी आएको छ र अरू 6 जना जतिलाई भने हस्पिटल लगिएको र सुनदा हस्पिटलबाट फेरि दार्जिलिङ अस्पताल लगिएको, त्यसपछि भने त्यहाँबाट रेफर गरेर सिलगढी अस्पताल लगिएको जानकारीहरू आएको छ। र यो घटना एकदमै दुःखद घटना रहेको थियो र यो घटनाको विषयमा एकजना हाम्रो चालकले चाहिँ त्यो घटनाको विषयमा केही कुराहरू सेयर गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
अहिले सुनादा 8 माइलमा चाहिँ एउटा गाडी एक्सिडेन्ट भयो है, जसमा चाहिँ 5 जना 6-7 जना चाहिँ ड्राइभरसँग 7 जना थिएछ है। र हामीले चाहिँ जति सक्दो है रेस्क्यु गरे त्यहाँनिर है, गाउँको मान्छेहरू पनि थियो र अब बिमारीहरूलाई हस्पिटल लानेमा पनि थियो है। र 5 जनामा चाहिँ अब 3 जनालाई चाहिँ मैले लिएर आएँ है, यहाँ सुनादा हस्पिटल एडमिट गरेँ। अन्त 2 जनालाई चाहिँ त्यहाँ गाउँको एकजना दाजुको डिजायर स्विफ्ट डिजायरमा हालेर हामीले सुनादा हस्पिटलमा एडमिट गरेँ है अहिले। तर मेन दुःख लाग्दो कुरा त के हो भन्दा हाम्रो ड्राइभर दाजुभाइहरूको, स्पेसली ड्राइभर दाजुभाइहरूको लागि है, अब मन नदुखाउनुहोस्, सबै त त्यस्तो हुँदैन, तर त्यो लाइनमा जति पनि कुद्दै थियो आज होइन, गाडी रोके हामीले होइन बिमारीहरूलाई परसम्म लानु लागि है। मेरो हुन ठुलो गाडी थियो तर फ्रन्ट फेस भएकोले गर्दा चाहिँ ब्याक सिटमा चाहिँ बिमारी राख्ने मिलेन, त्यो कारण गाडी रोके। तर त्यहाँनिर चाहिँ अब जुन ड्राइभरहरूलाई गाडी कति रोके हामीले है, गाडी रोक्दैनौँ बिमारी नरोकिदिएको, अब लक गरेर होइन, गाडी लक गरेर हुँदैन पेसेन्जर छ भन्दै चल्दिएको। अन्त हाम्रो ड्राइभर दाजुभाइहरू है सोसियल मिडियामा चाहिँ के अरे मानवता बचाउनुपर्छ, मानवता हुनुपर्छ कुनै के भन्छ, तर आज चाहिँ ओभर दुःख लाग्यो हाम्रो ड्राइभर दाजुभाइहरूले होइन त्यहाँ नरोकिदिँदा। अब डेड बडी त थिएन नि त, मरेको त थिएन नि त त्यो मान्छेहरू, सास फेर्दै थियो, जिउँदै थियो नि त। त्यति हस्पिटल त्यहाँ 8 माइलबाट सुनादसम्म ल्याइदिँदा त उनीहरूको त केही जान्थेन नि त। के 2-3 हजारको तेल जल्थ्यो र जल्थेन नि त। एउटा मानवताको हितले हो भने त त्यति त लगिदिनु पर्थ्यो होइन। तर मलाई चाहिँ ओभर दुःख लाग्थ्यो आज चाहिँ है।
ओके, अब तपाईहरुलाई उहाँले भनेको कुरा चाहिँ कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। हामी चाहिँ अब अर्को खबरमा अगाडि बढ्छौँ। आज दिनभरि पानी परेकोले सबैको चासोको विषय भने पहाडमा फेरि पनि पहिरो जान्छ कि भन्ने डरले सताइरहेको थियो र सबैजनाले यसलाई हेरिरहेको नै थियो कि पहाडमा अब फेरि पो पहिरो जाने हो कि भनेर। तर अर्कोतर्फ भने सबैको ध्यान भने दुधेमा हालै बनेको पुलमा गएको थियो, किन भन्दाखेरि त्यो पुलमा गाडीहरू आवत जावत भइरहेको थियो र खोलाको एकदमै पानी बढेकोले गर्दाखेरि यो पुल पनि आज भत्किने हो कि भन्ने डरले सबैलाई सताइरहेको थियो र दिनभरि सबै मानिसहरूले आफ्नो सोसल मिडिया मार्फत पुलको अपडेट दिइरहेको थियो र हाम्रो मिडियाहरूले पनि पुलको अपडेट दिनभरि नै दिइरहेको थियो। तर हामीले अहिले न्युज बनाइन्जेलसम्म चाहिँ पुलको अवस्था एकदमै राम्रो रहेको र गाडीहरू पनि आवत जावत भइरहेको जानकारी आएको छ भने अहिले बेलुकादेखि भने पुलिस प्रशासनले यो पुलमा चाहिँ गाडीहरू चलाचल बन्द गर्ने, किन भन्दाखेरि यो पुलको सेफ्टीको लागि त्यो एकदमै जरुरी रहेको बताएको छ। र अब भोलिसम्म या पानी नरहिन्जेलसम्म चाहिँ यो बाटो केही समयको लागि गाडीहरूको चलाचल बन्द गर्ने पुलिस प्रशासनले बताएको छ। र यसरी अब हामी अर्को न्युजमा जान चाहन्छौँ। आज पानीझरीमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका 23 नम्बर समष्टि कन्भेनर प्रितम तामाङको नेतृत्वमा क्षेत्रको पहिरो जोखिम घरहरूमा चाहिँ पुगेर उनीहरूले राहतको रूपमा तारपोलिन वितरण गरेको जानकारी प्राप्त भएको छ र यसका साथै उनीहरूले मानिसहरूलाई सचेत अनि सतर्क बस्ने पनि आह्वान गरेको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरूले आफ्नो क्षेत्रहरूमा सहयोग गर्ने कामहरू गरिरहेको जानकारी पनि आएको छ। र अब हामी अर्को न्युजमा जान चाहन्छौँ। गत केही दिन अघि 49 धुरा मङ्पू निवासी मदन गुरुङको घर आगलागी भएको थियो र हालै क्षेत्रीय सभासद रतन कुमार थापाद्वारा उक्त घटनास्थलको निरीक्षण गरेर पीडित परिवारलाई आर्थिक सहयोग पनि प्रदान गरेको जानकारी प्राप्त भएको छ र यसका साथै विभागबाट पनि हुन सक्ने सहयोग गरिदिने पनि उनले आश्वासन दिएको जानकारी प्राप्त भएको छ। र अब आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र अब आजको न्युज अन्त गर्नुभन्दा अगाडि सपिङको लागि तपाईँहरू डिस्क्रिप्सनमा गएर मिन्त्रा अनि फ्लिपकार्टबाट सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुन्छ भनेर इन्फर्मेसन दिन चाहन्छु। र अब भने आजको अन्तिम खबर, हालै सोसल मिडियाहरूमा दार्जिलिङ मोडमा नयाँ होटल जुनको नाम चाहिँ रहेको छ हिमालयन गेटवे खुलेको छ। त्यो ठाउँ चाहिँ अब जिटिएले बेचेको भन्ने भिडियोहरू भाइरल भइरहेको छ र यो भिडियोहरू भाइरल हुँदै गर्दाखेरि हाम्रो सामाजिक अभियन्ता सुरज दर्नालले पनि एउटा भिडियो जारी गरेको छ, जसमा चाहिँ उनले यो ठाउँमा चाहिँ हाम्रो गोर्खा भवन हुनुपर्छ भनेर माग गरिरहेको र त्यस विषय केही जानकारीहरू पनि दिएको छ। आउनुहोस् उहाँलाई सुनौ।
जय हिन्द, जय गोर्खा, नमस्कार। आज म सिलगढीको दार्जिलिङ मोड हिमालयन गेटवे होटलको अगाडि आइपुगेको छु र सम्पूर्ण पहाड तराई डुवर्समा छरेर बस्नुहुने र सिक्किममा बस्नुहुने, भुटानमा बस्नुहुने, जयगाउँतिर, आसामतिर, मेघालय, त्रिपुरा, शिलङ, नर्थ इस्टमा बस्नुहुने गोर्खा जातिहरू आज हाम्रो सिलगढीमा कसैको नानीहरू कलेज पढ्छन्, कसैको स्कुल पढ्छन् र कसैले जग्गा जमिन लिएर या त कोही ट्रिटमेन्ट गर्नु आउँछ, कोही जग्गा जमिन लिएर घर जग्गा जमिन किन्नुको लागि आउँछ। र हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो ठाउँमा गोर्खा भवनको धेरै नै आशा गरेर बसेको हुन्थ्यो र यो होटललाई लिएर धेरै विवाद चलिरहेको छ सोसल मिडियातिर र मलाई धेरै दाजुभाइ दिदीबहिनीहरूले यो होटलको स्क्रिनसटहरू मलाई पठाउनु भयो, फोटोहरू, भिडियोहरू पठाउनु भयो र म यो होटलमा आज दार्जिलिङ मोडको यो होटलमा आइपुगेँ र म हजुरहरूसँग यति नै भन्न चाहन्छु, वर्तमान जिटिए चेयरम्यान अनित थापाज्यूसँग र पहाडको सम्पूर्ण नेताहरूसँग र वर्तमान हाम्रो बीजेपीको एमपी मिस्टर राजु विष्टज्यूसँग पनि एउटा म सानो आशा राखेर यो भिडियो बनाइरहेको छु। यो दार्जिलिङ मोडको यो होटल हिमालयन गेटवे होटलको नाम चेन्ज गरेर हजुरहरूले गोर्खा भवन बनाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। किनकि हामीलाई एकदमै खाँचो छ सिलगढी जस्तो ठाउँमा गोर्खा भवनको, किनकि हाम्रो मान्छेहरू धेरै गरिबी छन्, ठुल्ठुलो होटलमा गएर दिनको 1500 2000 रुपियाँ दिएर बस्नु सक्दैन र आज कोही ट्रिटमेन्ट गर्नु आएको, पेसेन्ट लिएर आएको मान्छेहरू रोडमा सुत्नुपर्छ, ठुल्ठुलो होटलमा गएर बस्नुपर्छ। यहाँनिर पढ्दै गरेको नानीहरूलाई भेट गर्नु आउँछ आमा बाउहरू, उनीहरू ठुल्ठुलो होटलमा गएर बस्नुपर्छ। अनि म त्यही कारण म एउटा सानो आशा राखेर यो भिडियो बनाउँदैछु। यो हिमालयन गेटवे होटलको नाम चेन्ज गरेर हिमालय यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभित्र पर्छ र मैले भनेको यो सिलगढीमा गोर्खा भवन बनाइदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो। र आशा पनि छ, भरोसा पनि छ, भोलि यो गोर्खा भवन भयो भने सम्पूर्ण यस क्षेत्रमा तराई पहाड डुवर्समा दिल्ली, बम्बई, बेङ्गलोर, हैदराबाद कहीँबाट पनि एयरपोर्टमा उत्रिनुहुन्छ, एनजिपीमा उत्रिनुहुन्छ, जङ्सनमा उत्रिनुहुन्छ, हजुरहरूले आफ्नो गोर्खा भवनमा आएर स्थान गर्नुहुन्छ भन्ने आशा राखेको छु।
ओके, अब उहाँको भिडियो हेरिसकेपछि, उहाँको कुरा सुनिसकेपछि तपाईहरुलाई चाहिँ उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र आजको न्युजहरू चाहिँ यति नै थियो। पानी एकदमै परिरहेको छ, तपाईहरु आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस् र म चाहिँ तपाईहरुलाई भोलि भेट्छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।